नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संघदेखि स्थानीय सरकारसम्मको बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयले बेरुजुको 3 खर्ब भन्दा रकम बेरुजु भएको तथ्य सार्वजनिक गरेको छ। यसले सरकार पारदर्शी बन्न नसकेको पुष्टि गरेको छ। यी बाहेक 22 वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 6 वटा मात्रै आधा बनेका छन्।
संघ मातहतका मन्त्रालयदेखि कार्यालयहरूसम्मले रकमको पारदर्शिता देखाउन सकेका छैनन्। त्यसपछि स्थानीय तहमा रकम हिनामिना भएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले प्रश्न पारेको छ। प्रदेश सरकारको समस्या पनि उस्तै छ। केही संस्थानमा सुधार पनि देखिएका छन्। विद्युत प्राधिकरण त्यसमध्येको एक उदाहरण हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। महालेखा परीक्षकको कार्यालयको 56औं वार्षिक प्रतिवेदन सार्वजनिक। सबै सरकारी निकाय तथा संस्थानबाट 3 खर्ब बढी रकम बेरुजु।
यस वर्ष अघि मैले माथि भनिसकेँ 5.29% कायम रहेको छ।
सत्य निरूपण र बेपत्ता छानबिन आयोगमा परेका उजुरीको गोपनीयता भङ्ग हुने पीडितको चिन्ता, मानवाधिकार आयोगको संरक्षणमा राख्न माग।
गोपनीयता यो नहुन पनि सक्छ, किन भनेपछि यो सरकारकै खेलबार भइरहेछ। हेर्नुहोस्,
भिआइपीको सुरक्षाको नाममा जनशक्ति र रकमको दुरुपयोग, चुनौती बिना पनि शान र प्रभाव देखाउने सुरक्षा लिने प्रवृत्ति।
देशको संविधान नियम कानुन मिचेर एउटा रातो बत्तीमा उहाँहरू रोक्न नपर्ने भन्ने कहीँ लेखा?
खानेपानीको मुहान सुक्न थालेपछि ओखलढुङ्गामा खानेपानीको समस्या जटिल, तत्काल समाधानका लागि ट्र्याक्टरबाट पानी ढुवानी।
4 नम्बर यो माथि हाम्रो घर माथिबाट आउनुहुन्छ, अनि त्यहाँ थाहा पालो पाइसक्नु हुँदैन।
U19 विश्वकप छनौटमा नेपालको सिंगापुर विरुद्ध फराकिलो जित, सिंगापुर 65 रनमै अल आउट।
र विकिलिक्स वेबसाइटका व्यक्ति धमाधम पक्राउ, संस्थापक जुलियन असान्ज लन्डन स्थित इक्वेडरको दूतावासबाट पक्राउ।
हामी निरन्तर न्युजमा छौँ। संक्रमणकालीन न्यायका लागि गठन भएको दुई आयोगमा परेको उजुरीको गोपनीयता र सुरक्षामा चिन्ता सुरु भएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठन भएका दुई आयोगका पदाधिकारीको पदावधि सकिँदैछ। उजुरीको सुरक्षामा ध्यान दिन पीडितहरूले माग गरेका छन्। एक रिपोर्ट।
4 वर्ष अघि गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगमा 62,970 उजुरी परेका छन्। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,212 उजुरी दर्ता भएका छन्। दुवै आयोगले उजुरी दर्तालाई नै आफ्नो महत्त्वपूर्ण उपलब्धि ठानेका छन्। आयोगका पदाधिकारीको पदावधि सकिएसँगै आयोगमा परेका उजुरीको गोपनीयता र सुरक्षामा शङ्का गर्न थालिएको छ। पीडितहरूले आफूले दर्ता गराएका उजुरीमा प्रमाण नाश हुने डर राखेका छन्। उनीहरूले पदाधिकारी नियुक्त नहुँदासम्म राष्ट्रिय मानव अधिकार आयोगको संरक्षणमा आफ्ना उजुरी राख्न सरकारसँग आग्रह गरेका छन्।
गोपनीयता रहला भन्ने चाहिँ हामीलाई छैन सर। यो गोपनीयता यो नहुन पनि सक्छ, किन भनेपछि यो सरकारकै खेलबार भइरहेछ। हेर्नुहोस्, अब भोलिसम्म आयोगको म्याद सकिँदैछ भन्नेपछि आजसम्म सरकार मौन बसिरहेछ। यो आयोग अब यतिकै सकिने हो कि भन्ने चाहिँ हामीलाई एउटा चिन्ता छ।
हिजो पीडक सम्मिलित सरकार भएको छ। अहिले हिजो चाहिँ द्वन्द्वमा संलग्न भएको चाहिँ मानवता गतिविधि विरुद्धमा संलग्न भएका पार्टीहरूको चाहिँ बाहुल्यता रहेको सरकार छ। त्यो सरकारले आयोगमा परेका उनीहरूकै विरुद्धमा परेका उजुरीहरूको बारेमा यो बिचको भ्याक्युम आयुक्त नहुन्जेलसम्मको अवस्थामा भ्याक्युम सिर्जना भयो भने त्यो उजुरीहरूको चाहिँ गोपनीयता, उजुरीहरू हराउने, प्रमाण नष्ट हुने शङ्का हामीलाई गम्भीर छ।
यस्ता आयोगका पदाधिकारीले जाँदा जाँदै अनुसन्धानका लागि प्रदेशमा पठाइएका उजुरीको संरक्षण आवश्यक रहेको बताएका छन्। पदाधिकारी माधवी भट्टले पीडितका माग सम्बोधन गर्न सरकारले ध्यान दिनुपर्ने बताएकी छन्।
ती फाइलहरूका बारे जवाफदेहिता हामीभित्र रहन्थ्यो नै। आयोग सक्रिय रहँदै हामीले ती निर्णयहरू गरेर केन्द्रीय कार्यालयमा फिर्ता ल्याउन सकेको भए त्यो सबभन्दा बेटर हुन्थ्यो। अब पनि सचिवालयले त्यो सुरक्षा गरोस्।
राजनैतिक दबाब र कानूनको अभावमा काम गर्न नसकेको आयोगका पदाधिकारीले बताउँदै आएका छन्। राजनैतिक दबाब बढ्न सक्ने अनुमान लगाएका कतिपय जानकारहरूले उजुरी सरकारको संरक्षणमा जान नहुने तर्क गरेका छन्। क्यामेरामा कान्छा डंगोलका साथ अङ्गराज नेउपानेको रिपोर्ट।
यस विषयमा टिभी जर्नलिस्ट हेमराज खड्काले बेपत्ता पारिएका व्यक्ति छानबिन गर्न गठित आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं त्यसतर्फ।
सरकारले 2071 साल माघ 17 गते तत्कालीन विद्रोही समूहलाई बाट भएका घटनालाई सम्बोधन गर्न भन्दै दुई आयोग गठन गर्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो। 4 वर्षभन्दा बढी समय बितिसक्दा पनि ती आयोगले आफ्नो काम पुरा गर्न सकेनन्। सत्य निरूपण तथा छानबिन आयोगले त आफ्नो प्रतिवेदन समेत बुझाउन सकेन भनेदेखि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले भने सरकारलाई अपुरो प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष पूर्व न्यायाधीश लोकेन्द्र मल्लिक यस बारेमा के भन्नुहुन्छ त? आज हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जुन सरकारले झन्डै 4.5 वर्ष अगाडि गठन गरिएको यो आयोगमा तपाईँहरू लामो समयसम्म काम गर्नुभयो, तर कुनै पनि परिणाम निकाल्न सक्नु भएन। के कारण हो? र तपाईँले पनि प्रतिवेदन, जुन प्रतिवेदन बुझाउनु भयो त्यो पनि अपुरो।
सशस्त्र द्वन्द्वको क्रममा जुन नेपालमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ त्यसबाट प्रभावित भए, तिनको पीडालाई शमन गर्ने उद्देश्यले सरकारले 4 वर्ष 2 महिना अगाडि यो दुईटा आयोग चाहिँ गठन गरेको हो। त्यो मध्येको बेपत्ता छानबिन आयोगमा हामी चाहिँ कार्यरत अहिलेसम्म चाहिँ छौँ, भोलिसम्म छौँ। अब यो बिचमा वास्तवमा भन्ने हो भने काम त धेरै हुनुपर्ने हो, यसको निष्कर्षैमा पनि पुग्नुपर्ने हो, तर त्यो के हो हामीले चाहेर पनि सकेनौँ। त्यसको कारण के हो भने अब सरकारले जुन हामीले सुविधा पुर्याउनु पर्ने हो, जस्तो कि कर्मचारीको सुविधा हो, अब ऐन कानुनको सुविधा हो, बजेटको सुविधा हो, यी सब कुराहरू सरकारले हामीलाई चाहिँ त्यो पुर्याउन सकेनन्। यस कारणले गर्दा हामीले चाहेर पनि आफ्नो समयावधिमा सम्पूर्ण काम चाहिँ टुङ्गो लगाउन सकेनौँ।
अब तपाईँले अपुरो प्रतिवेदन सरकारलाई बुझाउनु भयो, प्रधानमन्त्री केपी ओलीलाई बुझाउनु भएको छ। कति व्यक्ति बेपत्ता, कति बेपत्ता पारिएका व्यक्तिको चाहिँ तपाईँले छानबिन गर्नुभएको छ?
अहिलेसम्म हामी कहाँ 3197वटा उजुरी चाहिँ दर्ता भएका थिए। ती उजुरीहरूलाई केलाउँदै जाँदाखेरि विभिन्न चरणमा अनुसन्धान गर्दै जाँदा त्यसबाट 2506वटा जति उजुरीलाई हामीले विस्तृत अनुसन्धानमा लैजाने निर्णय गऱ्यौँ र त्यसलाई हामीले प्रक्रियालाई अगाडि बढायौँ। त्यो अगाडि बढाउने क्रममा त्यसलाई हेर्दै जाँदाखेरि हामीले करिब 23 जना व्यक्तिलाई फेला पनि पार्यौँ र जम्मा 2008वटा उजुरीलाई हामीले अन्तिम टुङ्गोमा चाहिँ पुर्यायौँ।
कति प्रतिशत काम तपाईँले पुरा गर्नुभयो त्यो अपुरो प्रतिवेदनमा?
80% काम हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ।
किन त यत्रो 4 वर्षभन्दा बढी समय गुजार्नुभयो तर काम भने पुरा गर्नु भएन र तपाईँको प्रतिवेदन पनि सधैँ विवादमा आइरहेको छ? के कारण पर्यो त्यस्तो तपाईँहरूलाई चाहिँ फेरि हतार हतार प्रतिवेदन बुझाउनु पर्ने?
अब त्यो सुरुमै मैले भने कि अब जुन सुविधा सरकारले हामीलाई स्रोत साधन जुटाइदिनु पर्ने, पटक पटक हामीले अनुरोध गर्दा सरकारबाट त्यो चाहिँ फुलफिल हुन सकेन। त्यसले गर्दा अब थोरै स्टाफ लिएर हामीले काम गर्दै जाँदा यहाँसम्म भयो कि फिल्डमा काम गर्ने बेलामा हाम्रो कार्यालय सहयोगीहरूलाई पनि समेत त्यो काममा लगाउनु पर्यो। त्यत्रो 13 महिनासम्म त्यो नियमावली नै आएन, त्यसको अभावमा हामीले अगाडि नै बढ्न सकेनौँ। त्यसपछि पनि अब कहिले बजेटको समस्या हुने, अब जस्तो कि अब यो पीडकलाई सजाय गर्ने सम्बन्धमा सरकारले अहिलेसम्म कानुन बनाइदिएन, त्यसको लागि पनि पटक पटक हामीले अनुरोध गऱ्यौँ। त्यसको अभावमा हामीले के छ भने वास्तवमा पीडितलाई चाहिँ न्याय दिलाउन चाहिँ सकेनौँ।
तपाईँ त बेपत्ता व्यक्तिको छानबिन आयोगको अध्यक्ष हुनुभयो, यत्रो कार्यकाल गुजार्नुभयो। नेपालमा कस्ता कस्ता चाहिँ बेपत्ता रहेछन्, कस्तो कस्तो बेपत्ता परिवार रहेछन् जसको घाउमा तपाईँले मलम लगाउन सक्नु भएन?
अब कस्ता कस्ता भन्नाले के हो भने हामीले त बलपूर्वक जुन व्यक्तिलाई बेपत्ता पारियो त्यस्तोको सम्बन्धमा मात्रै छानबिन गर्ने हामीले म्यान्डेट पाएको हो र त्यसमा हामीले लागेरै चाहिँ त्यो काम गऱ्यौँ, कसरी काम गऱ्यौँ र 64 जिल्लामा पुगेर हामीले प्रत्येक चाहिँ पीडित परिवारको उसमा सम्पर्कमा गयौँ, उहाँहरूको कुराहरू चाहिँ बुझ्ने काम चाहिँ गऱ्यौँ र उहाँहरूलाई परिपूरणहरू कति चाहिन्छ त्यो सम्बन्धमा पनि फारम भराउने काम गऱ्यौँ, एन्टिमार्टम फारम भराउने काम गऱ्यौँ, साक्षी प्रमाणहरू नजिकका जे थिए तिनलाई पनि बुझ्ने हामीले प्रयास गऱ्यौँ। त्यसले अब हामीले अब वास्तवमा भन्ने हो भने 64 जिल्लाको त एक किसिमले अन्तिम टुङ्गो नै लगाइसकेका छौँ।
80% काम सिद्धिएको दाबी गरिरहनु भएको छ होइन, तर त्यो 20% पुरा गर्न नसक्ने चाहिँ के कारण रहेछ?
त्यसको कारण के भयो भने त्यो पनि सकिन्थ्यो, अहिले नै सकिन्थ्यो, नसकिने कुरो होइन। साउनमा हामी कहाँ बजेट आएन, हेर्नुहोस्, 3 महिना बजेटको लागि कुर्नु पर्यो। त्यो नआएको कारणले के भयो भने हामी 11 जिल्लामा, अब मनाङ र मुस्ताङ 2 जिल्लामा एउटा उजुरी नै परेको छैन, जम्मा 75 जिल्ला हामीले हेर्नुपर्ने, 64 भ्यायौँ, 11 जिल्ला हामीले गर्न सकेनौँ। त बजेट समयमा नआएको कारणले गर्दा हामी के हो भने सबै जिल्लामा पुग्न सकेनौँ र यो अहिले 64 जिल्ला हामीले जुन सम्पन्न गऱ्यौँ त्यो करिब करिब पुसको आखिरीसम्म चाहिँ हामीले सम्पन्न गऱ्यौँ। बाँकी जिल्लामा के हो त्यसपछि के पर्यो भने अब हिमाली जिल्ला परे, हिउँ परेका जिल्ला परे, त्यहाँ अब हामीले चाहिँ पीडितहरूलाई बोलाउन खोज्दाखेरि उनीहरू आउन सम्भव पनि थिएन। यो सब कारणले हामीले चाहेर पनि वास्तवमा सम्पूर्ण काम चाहिँ भ्याउन सकेनौँ। यदि समयमा बजेट आइदिएको भए यो 11 जिल्ला काम पनि हामीले सम्पन्न गरेर सरकारलाई अन्तिम प्रतिवेदन नै बुझाउने अवस्थामा चाहिँ पुग्थ्यौँ होला।
बजेटको कुरा गर्नुभयो, यो बिचमा चाहिँ तपाईँहरूको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले झन्डै झन्डै आधी अर्ब पैसा सिद्ध्याइसकेका छ। यत्रो राष्ट्रलाई बिहेभार बोकाएको छ र त्यो सत्य निरूपण आयोगले त एउटा प्रतिवेदन समेत तयार गर्न सकेन। तपाईँहरूले अपुरो बुझाउनु भयो र बजेटकै कुरा गर्नुभएको छ। यत्रो धनराशि चाहिँ केमा खर्च भयो?
यो धनराशिको कुरा गर्दाखेरि वास्तवमा हामी 5 जना पदाधिकारी छौँ। हामीले तलब र महिनाको चाहिँ 1000 अहिले 2000 भयो, यो महँगी भत्ता बाहेक अरू केही पाएनौँ, दावा पनि हामीले गरेनौँ। तर के भयो भने यो पैसा केमा खर्च भयो, सबभन्दा बढी खर्च हाम्रो चाहिँ यो कार्यालय व्यवस्थापनमा लाग्यो। सञ्चय कोषको बिल्डिङ हामीले ल्याएका छौँ, लाखौँ रुपियाँ महिनाको त्यसको तिर्नु पर्यो। त्यसपछि फर्निचरहरू जम्मै किन्नु पर्यो, मेसिनरी सामानहरू किन्नु पर्यो। आखिर यी सब सामानहरू त सरकारकै सामान हो, आयोग विघटन भएपछि सबै सरकारलाई नै बुझाउनु पर्ने सरकारकै एसेट्स हो। यति मात्रै होइन, जति कर्मचारी हामी कहाँ आए अहिले कार्यरत छन् सबैको तलब पनि यहीँबाट खुवाउनु पर्यो र तिनलाई पहिले 60% थियो, अहिले चाहिँ 50% सरकारले अहिले भत्ताको व्यवस्था गर्यो। यी सबमा चाहिँ बढी खर्च भएका हुन्। हामी पदाधिकारीले खासै खर्च चाहिँ केही पनि गरेका चाहिँ छैनौँ।
बाहिर बजारमा चर्चा छ, नेपालको कर्मचारी तन्त्रले पनि तपाईँहरूलाई साथ दिएन र अर्को चाहिँ राजनीतिक दबावका कारण तपाईँहरूले चाहिँ हतार हतार प्रतिवेदन बुझाउनु भयो भन्छन्, वास्तविकता के हो?
अब जहाँसम्म कर्मचारीको कुरो हो, हाम्रा कर्मचारीले त काम गरेकै हुन्, नगरेको भन्न मिल्दैन, उनीहरूले नै गरेर त्यतिसम्म हामी पुगेछौँ। तर अरू मन्त्रालयले जुन हामीले सहयोग गर्नुपर्ने, जस्तो सामान्य प्रशासन मन्त्रालय हो, कानुन मन्त्रालय हो, यिनीहरूले त कर्मचारी दिनुपर्ने हो नि। पटक पटक हाम्रा सचिव त्यहीँ चाहिँ दौडिरहेका हुन्थे, माग गर्दाखेरि हुन्छ हुन्छ भन्ने दिन सकेन। सरकारसँग कर्मचारी थिएनन्। हामीले विकल्प पनि राख्यौँ कि तपाईँसँग कर्मचारी छैन भने अब न्याय सेवाका अधिकृतहरू जुन रिटायर भइसकेका छन् त्यसलाई हामीले करारमा राख्न दिनुहोस्, तिनलाई लिएर हामी चाहिँ त्यो काम गर्छौँ। त त्यो पनि सरकारले हामीलाई उपलब्ध गराउन सकेन। अर्थ मन्त्रालयबाट पनि त्यहाँको सचिवालयले हामीले पर्याप्त सहयोग गर्न सकेन। त्यसैले वास्तवमा भन्ने हो भने हाम्रो कर्मचारी भन्दा पनि अन्य मन्त्रालयका जुन सहयोगी मन्त्रालय हुन् जसले सहयोग गर्नुपर्ने हो तिनले नगरिदिएको कारणले वास्तवमा यस्तो अवस्था हामीले बेहोर्नु पर्ने भयो।
अब तपाईहरुको कार्यकाल भोलि सकिँदैछ। सरकारले यसअघि नै पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति बनाएको छ। तपाईलाई आशा छ फेरि तपाईहरू नै सिफारिस भएर आउनुहुन्छ?
यो सम्बन्धमा हाम्रो कुनै भनाइ हामीले केही पनि सोचेका छैनौँ। हेर्नुहोस्, यो त हामीले जागिर माग्न आएको होइन। त्यति बेला पनि एउटा सेवाभावले, म त पेन्सनधारी मान्छे, न्यायाधीशबाट मुख्य न्यायाधीशबाट रिटायर भएको मान्छे यहाँ आएँ। मेरो त अब 45-46 हजार त पेन्सनै चाहिँ छ। त्यसले पैसाको उद्देश्यले चाहिँ यहाँ जागिर खाने उद्देश्यले आएको होइन। जहाँसम्म कुरो हो यो आयोगको कुरा गर्नुहुन्छ भने यो बेपत्ता छानबिन सम्बन्धी आयोग गठन गर्नुपर्छ। त्यो सम्बन्धमा हामीले नै मेरै अध्यक्षतामा एउटा चाहिँ कमिटी बन्दी अनुसन्धान समिति चाहिँ एउटा गठन भएको थियो, कार्यटोली गठन भएको थियो। त्यसको अध्यक्षता मैले गरेका थिएँ र हामीले नै सुझाव दियौँ सर्वोच्च अदालतलाई कि यस्तो एउटा आयोग गठन गर्नुपर्छ, त्यो नगरिकन पीडितहरूको पीडा चाहिँ कम हुन सक्दैन। त्यसैको आधारमा यो आयोग चाहिँ गठन भएको हो। र मलाई यसमा दिँदाखेरि एउटा ठुलो आशा के थियो भने वास्तवमा यो पीडितहरूको घाउमा मलहम लगाउन सक्छौँ कि भनेर ठुलो आशा लिएर हामी चाहिँ आयौँ। तर दुर्भाग्यको कुरो अब अन्तसम्म पुग्दाखेरि अब त्यो सहयोग हामीले भएन। अब अहिले अब अर्को आयोग गठन कानुन बमोजिम भनौँ न, अब हाम्रो त म्याद यो चैत मसानसम्म छ, त्यसपछि अर्को आयोग गठनको प्रक्रिया पनि पुनर्गठनको सुरु भइसकेको छ। त्यसैले अब त्यो आयोगमा कसलाई राख्ने नराख्ने त्यो सिफारिस समितिको कुरो हो। हामी त्यसमा भन्न गएको पनि छैनौँ, भन्ने पक्षमा पनि छैनौँ।
तपाईँ त धेरै जिल्ला घुम्नुभयो होइन? अब यति धेरै जिल्ला घुम्नुभयो, विगतको विस्तृत शान्ति सम्झौताले चाहिँ आत्मसात गरेको कुरालाई पनि तपाईँहरूले व्यवहारमा कार्यान्वयनमा ल्याउन सक्नु भएन। मैले अघि पनि भने बेपत्ता पारिएका व्यक्तिका पीडितहरूका चाहिँ कस्ता खालका घाउ रहेछन्, तपाईँले चाहिँ कस्तो पत्ता लगाउनु भयो अथवा कस्तो देख्नुभयो?
घाउहरू वास्तवमा भन्ने हो भने त ठुलै घाउ लागेको छ। हेर्नुहोस्, अब जस्तो अर्को आयोगको कुरा गर्ने हो भने त्यहाँ अब मृत्यु हो व्यक्तिको होइन, कहीँ बलात्कार हो, कहीँ अब सम्पत्ति लुटपाट हो, यी सबै देखिने कुरा भयो नि। व्यक्तिले बुझे हाम्रो यो अवस्था हो, बिस्तार बिस्तारै मान्छे बिर्सिँदै गए, त्यसबाट चाहिँ पीडाबाट उन्मुक्ति पनि पाउँदै गए। अब कति यसलाई सम्झेर बस्ने। तर यो जहाँसम्म बेपत्ताको कुरो हो, यो ज्यादै कठिन कुरो हो, ज्यादै पीडादायी कुरो हो। यो किन भयो भने अहिलेसम्म पनि व्यक्तिलाई त्यो उनको अब मान्छे चाहिँ मरेका छन् कि बाँचेकै छन् त्यो कुरा अहिलेसम्म अन्दाज गर्न सके चाहिँ छैन। त्यसले उनीहरूले आयोगप्रति एउटा ठुलो आशा लिएर चाहिँ बस्या हुन्। र त्यसैले के छ भने अहिले पनि मान्छेलाई राति सुतिरहेको बेलामा कोही ढोका घचघचाउन आयो भने हाम्रो मान्छे आयो कि भन्ने एउटा मनमा चाहिँ हुन्छ। त्यसले गर्दा के हो भने यो पीडा त सबभन्दा ठुलै हो। हामीले
अब हामी अन्तिम समयमा पुगेका छौँ र सरकारले तपाईँलाई के आरोप लगाएको छ भने यिनीहरूले 4 वर्षसम्म यत्रो भौतिक पूर्वाधारको नष्ट गरे, बजेटको नष्ट गरे, कुनै काम गरेनन् भनेर अर्को सिफारिस समिति नै गठन गर्यो। तपाईँ चाहिँ यसबारेमा तपाईँलाई अलिकति पनि पछुतो लागेको छ कि छैन, के भन्नुहुन्छ छोटकरीमा अन्तिममा?
बिल्कुल आएको छैन, यो उल्टो काम हो। हाम्रो प्रतिवेदनसम्म कमसेकम सरकारले पठाइदिएको भए यो आयोगले राम्रै काम गरेछ भन्ने एउटा धन्यवाद दिनुपर्ने हो। उल्टो हामीलाई आरोप लगाउनु कुरो त सरासर चाहिँ गलत कुरो जस्तो मलाई लाग्छ। किनकि हामीले 491 पृष्ठको एउटा जुन यो अन्तरिम प्रतिवेदन पेश गरेका छौँ, त्यसमा 4वटा पार्ट हामीले जिम्मेवारी पाएका थियौँ। सत्य तथ्य पत्ता लगाउने, त्यो त 64 जिल्लाको सत्य तथ्य हामीले पत्ता लगायौँ। जहाँसम्म न्याय दिलाउने कुरो हो त्यसको लागि कानुन नबनाइकन हामीले कसरी मुद्दा चलाउन सिफारिस गर्ने र के छ परिपूरणको सम्बन्धमा सिफारिस गर्नेको त्यसको पनि हामीले एउटा निर्क्योल गरिसकेका छौँ। खालि त्यो फाइल हेरेर उनको माग कति छ र हामीले के निर्धारण गरेर त्यो अनुसार एउटा भर्नुपर्ने मात्रै बाँकी। चौथो चरणको नेपालमा सशस्त्र द्वन्द्व के कारणले भयो, भविष्यमा नदोहोरिनलाई के के उपायहरू गर्नुपर्ने हुन्छ, यसको लागि पनि ठोस निष्कर्ष निकालेर हामीले आफ्नो प्रतिवेदनमा राखिसकेका छौँ। यो सबको आधारमा मलाई लाग्छ कि अर्कै आयोगले पनि राम्रोसँग काम गर्यो भने 5-6 महिनाभन्दा बढी लाग्दैन होला जस्तो लाग्छ।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेपत्ता छानबिन आयोगका अध्यक्ष, भोलि मात्रै उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ पर्सिदेखि, र उहाँले अपुरो प्रतिवेदन 80% काम गरेको दाबी गर्दै सरकारलाई बुझाउनु भएको छ र बेपत्ता परिवारको घाउमा दुईटै आयोगले, सत्य निरूपण आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगले पनि कुनै मलम लगाउन सकेन, जसका कारण विगतको द्वन्द्वको घाउ यथावत रहेको छ। हाम्रो निर्धारित समय सकिएको छ। प्राविधिक साथी केशव निरौलाका साथ म हेमराज खड्कालाई पनि बिदा दिनुहोस्। अबको समाचार स्टुडियोबाट।
दर्शकवृन्द, यति बेला हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्काले बेपत्ता पारिएका व्यक्ति छानबिन गर्न गठित आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकसँग गर्नुभएको प्रत्यक्ष कुराकानीपछि बाँकी न्युज। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले 6 खर्ब 77 अर्ब 48 करोड बराबर बेरुजु फच्यौट हुन बाँकी रहेको देखाएको छ। एक रिपोर्ट।
महालेखाले संघीय, प्रदेश र स्थानीय तह संगठित संस्था समिति लगायत 51 खर्ब 60 अर्ब 92 करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरेको हो। लेखा परीक्षण मध्ये 4841 संघीय सरकारी निकायतर्फ 20 खर्ब 8 अर्ब 84 करोड रुपैयाँ बराबरको लेखा परीक्षणबाट 1 खर्ब 6 अर्ब 34 करोड अर्थात् 5.29% बेरुजु देखिएको छ। आर्थिक वर्ष 2074-75 मा बेरुजुको अवस्था। सातवटै प्रदेश लेखा परीक्षण रकम रु 2 खर्ब 62 करोड, बेरुजु रकम रु 19 करोड 51 लाख, 7.25%। स्थानीय तह लेखा परीक्षण रकम रु 5 खर्ब 71 अर्ब 51 करोड, बेरुजु रकम रु 24 अर्ब 14 करोड, 4.22%। सार्वजनिक संस्था जिल्ला समन्वय समिति लेखा परीक्षण रकम 25 खर्ब 77 अर्ब 95 करोड।
सङ्घीय सरकारी कार्यालयतर्फ 5.29% रहेको छ। यो एउटा अहिले पछि इन्स्टान्सेस भनौँला, एउटा ठुलो रकम यसपटक नयाँ फेरि फेला परेको छ, करिब 19 अर्ब चान्चुनको। त्यसो कारणले गर्दा यो अलिकति 5.29 भएको हो। अन्यथा अघिल्लो आर्थिक वर्षको भन्दा रेगुलर हिसाबको लेखा परीक्षण अङ्कसँग तुलना गर्ने हो भने 1% जति अघिल्लो आर्थिक वर्षकोमा सङ्घीय सरकारको खर्चमा अथवा कारोबारमा चाहिँ अनियमितता घटेको छ।
सार्वजनिक संस्था जिल्ला समन्वय समिति र अन्य समितिको 25 खर्ब 77 अर्ब 95 करोडको लेखा परीक्षण सम्पन्न भएको महालेखाले जनाएको छ। गत वर्षको बाँकी बेरुजो 2 खर्ब 90 अर्ब 52 करोडमा समायोजन र फर्स्यौट गरिएकोमा यो वर्ष थप भएको 1 खर्ब 41 अर्ब 5 करोड समेत गरी 3 खर्ब 77 अर्ब 48 करोड बराबर बेरुजु फर्स्यौट हुन बाँकी छ। लेखा परीक्षण तथा समपरीक्षणबाट यो वर्ष 9 अर्ब 70 करोड रुपैयाँ बराबर असुल भएको छ। यो वर्ष 54 अर्ब 65 करोड बेरुजु फर्स्यौट तथा समपरीक्षण भएको हो। तुलनात्मक रूपमा बेरुजु 54 प्रतिवेदन 2073 लेखा परीक्षण अङ्क 12 खर्ब 95 अर्ब 44 करोड 92 लाख, बेरुजु अङ्क 88 अर्ब 85 करोड 59 लाख, 6.68%। 55 प्रतिवेदन 2073 लेखा परीक्षण अङ्क 17 खर्ब 52 अर्ब 92 करोड 38 लाख, बेरुजु अङ्क 94 अर्ब 81 करोड 54 लाख, 5.41%। 56 प्रतिवेदन 2075 लेखा परीक्षण अङ्क 20 खर्ब 8 अर्ब 84 करोड 3 लाख, बेरुजु अङ्क 1 खर्ब 6 अर्ब 33 करोड 79 लाख, 5.29%।
आर्थिक वर्ष 2073मा हामीहरूले पेश गरेको 54 प्रतिवेदनमा लेखा परीक्षण अङ्कको 6.68% सङ्घीय सरकारी कार्यालयतर्फ भनौँ 6.68% बेरुजु कायम भएको थियो। अघिल्लो आर्थिक वर्ष 2074को प्रतिवेदनमा 5.41% कायम रहेको थियो। यस वर्ष अघि मैले माथि भनिसकेँ 5.29% कायम रहेको छ।
प्रतिवेदनमा 40 भन्दा बढी सचिव र कार्यालय प्रमुखलाई बेरुजुको जिम्मेवार व्यक्तिका रूपमा उल्लेख गरेको छ। महालेखाका अनुसार पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीदेखि प्रमुख निर्वाचन आयुक्तमा सिफारिस भएका स्थानीय विकास मन्त्रालयका तत्कालीन सचिव दिनेश थपलीसम्म बेरुजुको लिस्टमा छन्। क्यामेरामा अशोक मानन्द र केशव निरौलाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। भिआइपी जो देशका विशिष्ट व्यक्ति हुन्, जसको सुरक्षा गर्नु राज्यको दायित्व हो, तर कतिपयले सुरक्षा थ्रेट बिना नै समाजमा आफ्नो शान र प्रभाव देखाउनका लागि सुरक्षा लिने गरेका छन्। भिआइपीको सुरक्षाका नाममा ठूलो जनशक्ति र रकम दुरुपयोग भइरहँदा सँगै प्रश्न उठ्छ कि साँच्चै विशिष्ट व्यक्तिहरू यति धेरै असुरक्षित छन् त? एक रिपोर्ट।
भिआइपी अर्थात् राज्य सञ्चालनको विशिष्ट पदमा रहेका र रहिसकेका व्यक्ति, जसलाई सरकारले थ्रेट मूल्याङ्कन गरी विशेष सुरक्षा दिएको छ। सर्वसाधारणको आवत जावतमा समेत असुविधा पर्ने गरी यसरी अघि पछि सुरक्षाकर्मीको बाक्लो ताती लिएर हिँड्छन् भिआइपी। वर्षौंदेखि देख्दै आएका कारण यस्ता दृश्य हामीलाई सामान्य लाग्छ, तर भिआइपीको सुरक्षार्थ हुइकिने सवारी साधनका कारण यात्रुले भने चरम शास्ति र हैरानी बेहोर्दै आएका छन्। केही दिन अघि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षामा खटिएको पछुवा गाडीले स्कुटरलाई ठक्कर दिएर लडाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो र यसैलाई आधार मानेर सर्वसाधारणले भिआइपी सुरक्षाका नाममा भइरहेको भद्दा अभ्यासले असुरक्षा बढेको भन्दै नागरिकले सामाजिक सञ्जालमै उछित्तो काढे। अर्कोतर्फ संसदको लेखा समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भिआइपीको सुरक्षाका नाममा वार्षिक 3 अर्ब भन्दा बढी रकम राज्य कोषबाट खर्च भइरहेको छ। त्यस्तै भिआइपी अर्थात् राष्ट्रका प्रमुख 5 विशिष्ट व्यक्तिको सुरक्षाका लागि 2 करोड भन्दा बढी खर्च हुन्छ। सुरक्षा थ्रेटका आधारमा भिआइपीलाई नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरीले सुरक्षा दिँदै आएको छ। तर पछिल्लो समय भिआइपीलाई दिइएको सुरक्षा सही छ, दुरुपयोग भएको छ र आवश्यक भन्दा बढी छ भन्ने बहस भइरहेको छ। भिआइपीको सुरक्षामा खटिएका सशस्त्र प्रहरी 550 जना, सशस्त्र प्रहरीको सवारी साधन 27 वटा, नेपाल प्रहरीको सुरक्षा निर्देशनालयमा खटिएका प्रहरी करिब 600, हाल भिआइपीको सुरक्षामा खटिएका नेपाल प्रहरी 280 जना, नेपाल प्रहरीको सवारी साधन 28 वटा। भिआइपीको सुरक्षाका लागि कति जनशक्ति, हतियार वा सवारी साधन परिचालित गरिएको छ भन्ने बारे गृह मन्त्रालय र सुरक्षा निकायले तथ्यगत जानकारी दिँदैनन्। सबै विवरण खुलाउँदा सुरक्षा चुनौती बढ्न सक्ने ती निकायको तर्क छ।
सुरक्षा भन्ने कुरो चाहिँ यो चाहिँ अत्यन्त गोप्य कुरा हुन्छ हैन, यो इन्टरनल कुरा हो हैन, कहीँ बाहिर देखिन्न। चुनौतीको कुरा पनि हैन, कसलाई सुरक्षा थ्रेट छ भन्ने कुरा पनि त्यो बाहिर देखिन्न, व्यक्तिले चाहिँ महसुस गर्ने कुरा हो।
भिआइपीको सुरक्षाका लागि यति धेरै जनशक्ति आवश्यक हो होइन वा सुरक्षा थ्रेट अनुसार नै सुरक्षाकर्मी परिचालन गरिएको छ कि आडम्बर र रबाफ देखाउन पनि भन्ने प्रश्न निरन्तर उठिरहेको छ।
यस्तो इरेस्पोन्सिबल यो सेक्युरिटी सिस्टम नेपालमा मैले कहीँ पनि देखाएको छैन। हेर्नुहोस् भन्दा यो चिजहरू होइन, एउटा फेसनको लागि दिएको छ र जुन किसिमले अहिले नचाहिने गरेर हेर्नुहोस् जुन अहिले प्रोभाइड गरिरहेको छ र अस्तिको दुर्घटना पनि यो लापरवाही हो, यो के पनि होइन। र जुन चाहिँ एउटा सबैभन्दा ठुलो कुरो देशको संविधान नियम कानुन मिचेर एउटा रातो बत्तीमा उहाँहरू रोक्न नपर्ने भन्ने कहीँ लेखेको छ?
खतराको विश्लेषण गरेर सुरक्षा व्यवस्था तय गरिरहेको हो कि सबैलाई सोलो डोलोमा राखेर भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ सरकारी निकायसँगै छैन।
पछिल्लो समय संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दल अनुपस्थित रहँदै आएको छ। बैठकमा उपस्थिति नजनाएपछि सरकारले समेत प्रतिपक्ष बिना नै संवैधानिक आयोगमा व्यक्ति सिफारिस गर्दै आएको छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भने चित्त बुझेको छैन। सार्वजनिक कार्यक्रममा नै सरकारको गैर संवैधानिक काम भएको भन्दै उहाँले आक्रोश पोख्नु भएको छ। आफू नआउने पत्रचार गर्दा गर्दै संवैधानिक परिषदको बैठक बोलाएर प्रधानमन्त्री ओलीले गैर संवैधानिक काम गरेको उहाँको आरोप छ। सभापति देउवाको आरोप मिश्रित अभिव्यक्ति आजको बाइट अफ the डेमा।
अस्ति चाहिँ नि मैले चिठी लेखेँ, भने म आज आउन सक्दिनँ, मेरो यस्तो कार्यक्रम पऱ्यो भनेर। त्यो विपक्षी दलको नेता राखिएकै कारण के हो भनेदेखिलाई यो उसमा चाहिँ संवैधानिक परिषदमा एकलौटी नहोस् भनेर राखिया हो नि, चेक्स एन्ड ब्यालेन्समा राखिया हो। त्यसले चाहिँ निर्णय पनि गरिदिए, निर्णय गरिदिए। त्यस कारण के छ भने असहिष्णु बढी भइसकेको छ यो चाहिँ। यसरी त काहीँ चल्छ। त्यस्तै चाहिँ नि आज चाहिँ नि हरेक ठाउँमा उनले हस्तक्षेप गरेर भइरहेको छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। सरकारी चिकित्सकको आन्दोलन आज पनि जारी रहेको छ। आफूहरूलाई संघ अन्तर्गत राख्न माग गर्दै आन्दोलनमा रहेका सरकारी चिकित्सकहरूले आज पनि त्रिपालमै बिरामीलाई सेवा दिने भएका थिए। समायोजन प्रक्रियामा असन्तुष्टि जनाउँदै यसअघि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका चिकित्सकहरूले बिरामी मर्कामा परेको भन्दै अस्पताल बाहिरका खाली ठाउँमा त्रिपाल टाँगेर उपचार सेवा सुरु गरेका थिए। यो सेवा आज पनि जारी रहने सरकारी चिकित्सक संघले जनाएको थियो। काठमाडौँ उपत्यका लगायत प्रदेश तथा जिल्ला अस्पतालका चिकित्सकहरू आन्दोलित बनेपछि देशभरको स्वास्थ्य सेवा प्रभावित भएको छ। सरकारी चिकित्सकको आन्दोलनमा नेपाल चिकित्सक संघले ऐक्यबद्धता जनाउँदै तत्काल समस्याको समाधान खोज्न सरकारलाई बिहिबार 72 घण्टे अल्टिमेटम दिएको थियो। समायोजनका कारण स्थानीय तहमा जाँदा आफूहरूको वृत्ति विकास अवरुद्ध हुने भन्दै चिकित्सकहरूले समायोजनको निर्णय सच्याउन सरकारसँग माग गर्दै आएका छन्। खानेपानीको मुहान सुक्न थालेपछि ओखलढुङ्गाको चिसङ्खु गढी वडा नम्बर 6 मा खानेपानीको समस्या जटिल बनेको छ। तत्काल समाधानका लागि ओडा कार्यालयले ट्र्याक्टरबाट पानी ढुवानी गर्ने गरेको छ, तर पर्याप्त पानी पुर्याउन सकेको छैन। एक रिपोर्ट।
चिसङ्खु गढी भदौरेका स्थानीय दुई गाग्री पानीले दैनिकी चलाउन बाध्य छन्। पानीका मुहान सुक्न थालेपछि समस्या बढ्दै गएको हो। वडा कार्यालयले तत्काललाई ट्याङ्करबाट पानी ढुवानी गर्दै स्थानीयको घरमा पुर्याउने गरेको छ, तर पर्याप्त छैन।
4 घन्टा लाग्छ एक गाडी पानी लिएर आउनलाई, तर यत्रो छ पानी केस जत्रो भएछ, तर त्यही 4 नम्बर यो माथि हाम्रो घर माथिबाट आउनुहुन्छ अनि त्यहाँ थापो पालो पाइसक्नु हुँदैन।
स्वास्थ्य चौकीमा पनि पानीको समस्या जटिल छ। भदौरे स्वास्थ्य चौकीमा खानेपानी खोजेरै पुर्याउनु पर्ने अवस्था रहेको स्थानीय गुनासो गर्छन्। पानी नहुँदा सरसफाइमा समेत समस्या हुने गरेको स्वास्थ्य चौकीले जनाएको छ।
पानीको कुरा त त्यही हो, सुक्खा छ पुरै, बोकेर ल्याएर खुवाउनुहुन्छ हामीलाई। यहाँ डेलिभरी भएको जति सामानहरू लुगाहरू छ भनेपछि त्यही मुलमै गएर धोएर ल्याउनुहुन्छ।
खानेपानी पुर्याउँदै आएका ट्याङ्कर चालक गणेश सुनवारले स्थानीयको माग अनुसारको पानी पुर्याउन कठिनाई भएको बताए। उनले दैनिक दुई पटक मात्र पानी ल्याउन सम्भव भएको बताए।
अब गुनासै छ नि, अब पानी छैन त्यति, अब अभावै छ पानीको। अब पानी अलि छिटो छिटो ल्याइदिनु पर्यो, अब चाहियो पानी चाँडो चाँडै भन्ने कुरा गर्छ।
वडा कार्यालयले पानीको समस्याको स्थायी समाधान खोज्न छलफल अघि बढाएको जनाएको छ। दीर्घकालीन समाधानका लागि गाउँबाट करिब 8 किलोमिटर तल पर्ने खार्पे खोलाबाट लिफ्टिङ प्रविधिको माध्यमबाट पानी ल्याउने विकल्पमा छलफल भएको बताइएको छ।
विकल्प भनेको यहाँ लिफ्टिङ बाहेक, बोरिङ लिफ्टिङ बाहेक अरू केही नभएकोले हामीले डिआरपी पनि हामीले हिजो अस्ति एउटा पास गऱ्यौँ र बाँकी अर्कोको लागि हामीले यो यहाँ जुन यो तल्लो क्षेत्रको लागि हामीले अर्को यो लिफ्टिङको लागि हामीले यो डिआरपी गर्ने उसमा लागि परेका छौँ र यो तत्कालै हुन्छ नै।
अहिले गाउँघरमा भएका साना साना पानीका मुहानहरू समेत सुक्न थालेपछि एक घर बराबर दैनिक 200 लिटर पानी वितरण गरिएको छ। ट्र्याक्टरले दिनमा दुई पटक अर्थात् 8000 लिटर पानी ढुवानी गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि रामहरि श्रेष्ठको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। तराईमा विशेष चाड चैते छठ पर्व आज उदाउँदै गरेको सूर्य भगवानलाई अर्घ दिएर सम्पन्न भएको छ। कार्तिक मासमा गरिने छठ पूजा जस्तै चैत्र मासमा पनि तराईका विभिन्न जिल्लामा चैती छठ पर्व मनाउने गरिएको छ। नदी, पोखरी, ताल तलैयाको किनारमा बनाइएका छठ घाटमा छठ व्रतालुहरूले उदाउँदै गरेको सूर्य भगवानलाई अर्घ दिए। यस क्षेत्रको विभिन्न स्थानका छठ व्रतालुहरू बस्ने छठ घाट नजिक ठूला ठूला स्वागतद्वार बनाइएका थिए। अब 24 बिजनेस।
शेयर बजारमा यो साता परिसूचक नेप्से बढेको छ। साताको पहिलो दिन 1165.2 अङ्कबाट खुलेको बजार साताभरमा 18.82 अङ्कले बढेर 1184.02 अङ्कमा बन्द भएको छ।
क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 5.07 अङ्कले बढेर 253.64 अङ्कमा बन्द भएको छ। यो साता बजारमा लगानीकर्ताले खरिद चाप बढाएपछि कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। साताभर 2 खर्ब 89 करोड 29 लाख 65 हजार रुपियाँको सेयर कारोबार भएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव देखिए पनि बैंक तथा वित्तीय संस्थाको नाफा तेस्रो त्रैमासमा उच्च हुने देखिएपछि लगानीकर्ताले सेयरको माग बढाएको देखिन्छ। साताभर लगानीकर्ताको आकर्षण बैंकिङ समूह र बीमा समूहमा देखिएको थियो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। 19 वर्ष मुनिको विश्वकप छनौटमा नेपालले सिंगापुरलाई फराकिलो अन्तरले पराजित गरेको छ। मलेसियाको कुलालम्पुरमा भएको खेलमा नेपालले सिंगापुरलाई 217 रनले पराजित गरेको हो। उत्कृष्ट ब्याटिङ र बलिङले नेपाललाई सफलता दिलाउन सक्यो। नेपाली बलरको बलिङ सामु सिंगापुरका खेलाडी टिक्न सकेनन्। सिंगापुरका इशान सोनीले 28 र साई वेणुगोपालले 18 रनमा आउट भए भने अन्य खेलाडीले नेपाली बलर सामु दोहोरो अङ्क पनि बनाउन नपाई आउट भएका थिए। नेपालले दिएको 283 रनको लक्ष्य पछ्याएको सिंगापुर 65 रनमा अल आउट भएको थियो। नेपालका लागि पवन सराफले 3, कुशल मल्ल, सूर्य तामाङले समान 2-2 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले सुरुवात राम्रो गर्न सकेन। नेपालका ओपनर रित गौतम व्यक्तिगत 1 रनमा आउट भए। त्यसपछि आरिफ शेख 8 रनमा आउट भए। कमै स्कोरमा 2 विकेट गुमाएको नेपालले इनिङलाई पवन सराफ र रोहित कुमार पौडेलले उकासेका थिए। प्रतियोगिताको दोस्रो खेल नेपालले शनिबार युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्नेछ। अब इन्टरनेसनल न्युज। विकिलिक्स वेबसाइटका संस्थापक जुलियन अन्साज पक्राउ परेसँगै उनका निकट व्यक्ति पनि पक्राउ परेका छन्। अन्साजका निकटतम सम्बन्ध व्यक्ति इक्वेडर छोड्न लाग्दा पक्राउ परेका हुन्। बिहिबार मात्रै अन्साज लन्डन स्थित इक्वेडरको दूतावासमा पक्राउ परेका थिए। यस सम्बन्धी जानकारी इक्वेडरका आन्तरिक मामिला मन्त्री पाउला रोमोले ट्विटर मार्फत दिएका थिए। पक्राउ पर्नेको नाम सार्वजनिक नगरिए पनि अन्य स्रोतले ती व्यक्ति स्विडिस सफ्टवेयर डेभलपमेन्ट ओला बिनी भएको जनाइएको छ। उनलाई अनुसन्धानको क्रममा पक्राउ गरिएको बताएको छ। ती व्यक्ति इक्वेडर छोडेर जापान जाने क्रममा विमानस्थलबाट पक्राउ परेका हुन्। केही वर्षदेखि उनी इक्वेडरमा बस्दै आएको र नियमित रूपमा इक्वेडरको लन्डन स्थित दूतावासमा जाने गरेको समेत बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। बेरोजगारीको समस्या विकासोन्मुख मुलुकको समस्या हो। कतिपय मुलुकमा लाखौं मानिस बेरोजगार छन्, तर बेलायतमा भने एउटा कुकुरले फुल टाइम कर्मचारीका रूपमा नियुक्ति पाएको छ। यो हेर्नुहोस्।
बेलायतको एउटा विद्यालयले सोला नामका यी कुकुरलाई फुल टाइम ड्युटीका लागि नियुक्त गरेको छ। सोला हरेक बिहान स्कुलको स्टाफ बैठकमा समेत सहभागी हुन्छ र त्यसपछि विद्यार्थीहरूसँग भेटघाट गर्दछ। परीक्षाका बेला विद्यार्थीहरूको तनाव कम गर्नु यिनको मुख्य काम हो। सोलाले आत्तिएका वा समस्यामा परेका विद्यार्थीहरूको पहिचान गर्न सक्छ। विद्यालयका प्रधानाध्यापकका अनुसार उनले आफ्नो काम दक्षतापूर्वक गर्दै आएको छ। उनका अनुसार एकजना छात्रा परीक्षा अगाडि निकै डराएकी थिइन् र परीक्षा हलमा समेत बस्न चाहँदैन थिइन्, तर सोलासँग भेट भएपछि ती छात्राको तनाव कम भएको र खुसी साथ परीक्षा दिएको विद्यालयका प्रमुखले बताए। सोलाले विद्यालयको समयमा हरेक कोठा कोठा निरीक्षण गर्छ र तनावमा रहेका विद्यार्थीको मन बहलाउने काम गर्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। महालेखा परीक्षकको कार्यालयको 56औं वार्षिक प्रतिवेदन सार्वजनिक। सबै सरकारी निकाय तथा संस्थानबाट 3 खर्ब बढी रकम बेरुजु।
यस वर्ष अघि मैले माथि भनिसकेँ 5.29% कायम रहेको छ।
सत्य निरूपण र बेपत्ता छानबिन आयोगमा परेको उजुरीको गोपनीयता भङ्ग हुने पीडितहरूको चिन्ता, मानवाधिकार आयोगको संरक्षणमा राख्न माग।
गोपनीयता यो नहुन पनि सक्छ, किन भनेपछि यो सरकारकै खेलबार भइरहेछ हेर्नुहोस्।
भिआइपीको सुरक्षाका नाममा जनशक्ति र रकमको दुरुपयोग, चुनौती बिना पनि शान र प्रभाव देखाउने सुरक्षा लिने प्रवृत्ति।
देशको संविधान नियम कानुन मिचेर एउटा रातो बत्तीमा उहाँहरू रोक्न नपर्ने भन्ने कहीँ लेखा छ?
खानेपानीको मुहान सुक्न थालेपछि ओखलढुङ्गामा खानेपानीको समस्या जटिल, तत्काल समाधानका लागि ट्र्याक्टरबाट पानी ढुवानी।
4 नम्बर यो माथि हाम्रो घर माथिबाट आउनुहुन्छ, अनि त्यहाँ थापो पालो पाइसक्नु हुँदैन।
अन्डर 19 विश्वकप छनौटमा नेपालको सिंगापुर विरुद्ध फराकिलो जित। सिंगापुर 65 रनमै अल आउट।
र विकिलिक्स वेबसाइटका व्यक्ति धमाधम पक्राउ, संस्थापक जुलियन असान्ज लन्डन स्थित इक्वेडरको दूतावासबाट पक्राउ। हवस् त, प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।